देशभर अत्यधिक चिसो बढेसँगै पूर्व तयारी एवं जोखिम न्यूनीकरणमा जुट्न सबै निकायलाई सरकारको आग्रह। दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात लगायतका क्षेत्रमा चिसोले प्रभाव पार्ने भएकाले प्रभावित जिल्लाका जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहसँगको समन्वयमा पूर्वानुमान अनुसार आवश्यक पूर्व तयारी एवं प्रतिकार्य गर्नुपर्ने। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर भएको पूरक रिटलाई पनि एकैसाथ राखेर सुनवाई गर्ने। संसद पुनर्स्थापनाको माग गर्दै यसअघि दायर 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतबाट लिखित जवाफ आइसकेको सर्वोच्चद्वारा जानकारी। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूको शिष्टाचार भेट। देशभरको सङ्गीत, गीत तथा नाट्य विधामा अध्ययन अनुसन्धान गरी संरक्षणका काम गर्नुपर्ने भए पनि राज्यको प्राथमिकतामा प्रतिष्ठान नपरेको गुनासो। 1.5 महिनामा सुरक्षण मुद्रण केन्द्र मार्फत 6700 सवारी चालक अनुमति पत्र लाइसेन्स छापिए। दैनिक 50,000 थान प्रिन्ट गर्न सक्ने गरी तयारी थालिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङद्वारा जानकारी। आवश्यक सम्पूर्ण तयारी भइसकेकोले अब प्रतिनिधि सभा सदस्य निर्वाचन हुने नहुने भन्ने बहस निरर्थक हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको तर्क। अहिलेको अवस्थामा निर्वाचन निर्विकल्प समाधान भएको जिकिर। महाधिवेशन नगरी कङ्ग्रेस चुनावमा नजाने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको जिकिर। सभापति देउबाले नाम मात्रैको कार्यवाहक दिएको आरोप। 21 फागुनमा नै निर्वाचन हुने अर्थमन्त्री रामेश्वर खनालको दावी। भने 21 फागुनमै चुनाव हुन्छ, कति पनि शङ्का नगर्नुहोस्। वर्तमान सरकारको मुख्य म्यान्डेट नै आगामी फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको स्पष्टोक्ति। जेनजी आन्दोलनपछि बनेको वर्तमान अन्तरिम सरकार संविधानको संरक्षण र राष्ट्रिय सुरक्षा सुदृढ बनाउने उद्देश्यका साथ अघि बढिरहेको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेलको जिकिर। सम्पत्ति विवरण सार्वजनिक गर्ने नगर्ने कुरा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको हातमा रहेको टिप्पणी। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाइएको विषयमा पनि छलफल। लेखकलाई आयोगमा बयान दिन जान कङ्ग्रेस नेताको सुझाव। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालबीच एकता गर्ने सहमति। एकता गर्ने सहमतिलाई औपचारिकता दिन सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी। नेपाल आउने सबै विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्न लागि अध्यागमन विभागको भनाई। यो प्रणालीमा नेपाल आउने भारतीय नागरिकहरूलाई पनि समेट्ने सरकारको योजना। राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात वडा तहबाटै पाउने व्यवस्था गर्न आफूले गृह कार्य गरिरहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको उद्घोष। देशमा सानो काम गर्न पनि विभिन्न खालका झमेला बेहोर्नु पर्ने भएपछि नेपाली युवाहरू श्रमको खोजीको लागि विदेशिन बाध्य हुनु परेको भनाई। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले सरकार भङ्ग गर्न माग गर्दै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझायो। वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न माग। 10 दिनभित्र माग सम्बोधन नगरिए सङ्घर्षमा जाने चेतावनी। नेपालमा धेरै सम्भावनाहरू भए पनि विदेश बस्नेहरूले नकारात्मकता मात्रै फैल्याउने काम गरेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको आरोप। नेपालमा लगानीको ठूलो सम्भावना रहेको भए पनि नेपालमा अब केही सम्भावना छैन भन्ने गलत भाष्य खडा गर्न खोजिएको दावी। तासमा चिप्स जडान गर्ने र आँखामा आइलेन्स लगाएर क्यासिनो खेल्ने खेलाउने 7 जना पक्राउ। भारतबाट आएको गिरोहले क्यासिनो इभेन्ट गर्ने भन्दै स्क्याम गरेर ठगी गर्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाको भनाई। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालले भोलि बिहिबार केन्द्रीय कार्यालयको उद्घाटन गराउने। उज्यालो नेपाल पार्टीको कार्यालय त्रिपुरेश्वरमा रहने कुलमान घिसिङले उद्घाटन गर्ने। प्रहरी र नागरिक बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने उद्देश्यका साथ काठमाडौँ प्रहरीले हाम्रो प्रहरी अभियान सञ्चालन गर्ने। जेनजी आन्दोलनपछि सिङ्गो प्रहरी सङ्गठनलाई सेवामा फर्काउन जनस्तरबाट भएका पहल कदमीको भावनालाई प्रतिबिम्बित गर्नका लागि प्रहरीबाट हाम्रो प्रहरीको अवधारणा स्थापित गर्न खोजिएको प्रहरीको भनाई। साताको कारोबारको चौथो दिन बुधबार सेयर बजार मापक नेप्से परिसूचक 1.37 अङ्कले बढेर 2585.87 बिन्दुमा 72,24,917 किता सेयर खरिद बिक्री हुँदा रु 3 अर्ब 22 करोड माथिको सेयर कारोबार। नेपाली बजारमा सुन र चाँदीको मूल्य हालसम्मकै उच्च बिन्दुमा। बुधबार 900 रुपैयाँले बढेर प्रति तोला सुनको मूल्य 2,68,900 पुग्यो। 165 रुपैयाँले बढेर प्रति तोला चाँदीको मूल्य 4,400 20 रुपैयाँ पुग्यो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा राष्ट्रिय खेलकुद परिषद राखेपको 124औं बोर्ड बैठक सम्पन्न। राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधनसहित पारित। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने निर्णय। टर्कीमा भएको हवाई दुर्घटनामा लिबियाका सेना प्रमुखको मृत्यु। लिबियाका प्रधानमन्त्रीद्वारा सेना प्रमुखको निधन भएको पुष्टि। मृत्यु हुनेमा जनरल मोहम्मद अली अहमद अल हद्दाद र अन्य 4 जना। र एक दशकभित्र चन्द्रमामा आणविक ऊर्जा प्लान्ट बनाउने रुसको योजना। रुसले आफ्नो चन्द्रमा अन्तरिक्ष कार्यक्रम र संयुक्त रुसी चिनिया अनुसन्धान स्टेसनलाई आपूर्ति गर्न अर्को दशकमा चन्द्रमामा आणविक ऊर्जा प्लान्ट राख्ने योजना बनाएको दावी।